विकास निर्माणका कुराहरूमा, सभ्यता संस्कृतिको रक्षा गर्ने कुरामा, धर्मको रक्षा गर्ने कुरामा, मठ मन्दिरको रक्षा गर्ने कुरामा, बाटोघाटो बनाउने कुरामा हामी सबै एक हुनुपर्छ। हामी सबै एक हुनुपर्छ। त्यो नहुने हो भने यो दलीय प्रणालीले दुर्भाग्य निम्त्याउँछ। हामी दलीय प्रणालीको पक्षमा हौँ। दलीय प्रणालीले नराम्रो गर्नु हुँदैन, राम्रो चिज मात्रै गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसो भएको हुनाले दलका पक्षपाती हामी सबैले विकास निर्माणमा एक हुनुपर्ने, जनताको हितको खातिर हामी एक हुनुपर्ने र जनताको अहित हुने कुरा कुनै पनि गर्नु नहुने यो साझा अठोट र साझा सङ्कल्प गर्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। त्यसको लागि यो जुन धर्मशाला निर्माण भएको छ एउटा दृष्टान्त हो यो। हामी यहाँ बसेका अगाडि बसेका साथीहरू पनि विचारमा आफ्नो आफ्नो खालका छौँ, तर यो निर्माण गर्ने कुरामा हामी एक भयौँ, एक ठाउँमा उभियौँ। हामी एक ठाउँमा उभियौँ, हाम्रा मनहरू मिले, हाम्रा राजनीतिक मतहरू मिलेनन् होला, तर मन मिले। धर्मशाला बनाउनु पर्छ, राम्रो यहाँ एकदम व्यवस्थित ढङ्गले यसको पुनर्निर्माण हुनुपर्छ भन्ने कुरामा हामी एक ठाउँमा रह्यौँ। त्यस कारणले यो सम्भव भयो। म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने वडा नम्बर 4 मा यो निर्माण भएको यो एउटा दृष्टान्तलाई सबै ठाउँमा पुर्याउन सकौँ। हामी दलीय प्रणालीका पक्षपाती, दलहरू आफ्ना आफ्ना हुन सक्छन्, विकास निर्माण हाम्रो साझा मुद्दा हो, साझा एजेन्डा हो। त्यो साझा मुद्दालाई हामीले कमजोर हुन दिनु हुँदैन। त्यसको दृष्टान्त, त्यसको उदाहरण यो हो। यो उदाहरणलाई अगाडि राखेर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। को फेस गरेन भने त्यो मान्छे टिक्दैन। अहिले यो जुन एउटा पारदर्शी ढङ्गले सम्पूर्ण कुरा कसले कति दियो, केमा खर्च भयो, कति पैसा बाँकी छ, कति खर्च भयो भन्ने कुरा सम्पूर्ण ऐना जस्तो देखाउनु भएको छ। यो अत्यन्त राम्रो कुरा हो। म चाहिँ प्रशंसा गर्न चाहन्छु। तर यो पुनर्निर्माण यो चाहिँ हाम्रो यो सेवा समितिको साथीहरूलाई एउटा सानो ध्यान आकर्षण गराउन चाहन्छु मैले। यति राम्रो चिज बन्यो, यति राम्रो ठाउँ व्यवस्थित आउँ आउँ जस्तो बसौँ बसौँ जस्तो बनाउनु भयो। कुनै बेला मनमोहन अधिकारीले पनि आएर यहाँ सभा गर्नुभएको थियो जस्तो लाग्छ मलाई। त्यति महत्त्वपूर्ण ठाउँ हो यो। तर यो ठाउँ सुहाउँदो यो बाटो कसरी बनाउने, यो बाटो कसरी बनाउने मसित पनि उत्तर छैन। म तपाईँहरूसित यो सवाल राख्न चाहन्छु। अब आउने दिनमा यो बाटो व्यवस्थित गर्ने एउटा जरुरी छ जस्तो मलाई लागेको छ। एउटा गाडी आयो भने यताबाट क्रस गर्न कठिन हुने जस्तो स्थिति, यसलाई मिलाउनु जरुरी छ। आउने दिनमा तपाईँहरू यो समितिको तर्फबाट यस दिशामा सोचाइ बनोस्, योजना बनोस् र तपाईँहरूको सोचाइ र योजना आयो भने त्यसलाई यो कामहरूमा जस्तै मेरो तर्फबाट, हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ। म यो विश्वास दिलाउन चाहन्छु। मैले यो भनिरहँदा म यहाँको प्रतिनिधि भएको नाताले मात्रै होइन, अब दलका कुरा थाहा छँदैछन्। हाम्रो दल, हाम्रो पार्टी नेकपा एमालेका माथिदेखि तलसम्मका जुनसुकै नेता कार्यकर्ताले पनि, सदस्यहरूले पनि यो कामलाई सहयोग पुर्याउनु हुनेछ। म जिम्मेवारीपूर्वक यो चिज यहाँहरूलाई भन्न चाहन्छु। यो हामी यसमा सहयोग सधैँभरि गर्नेछ, हाम्रा साथीहरूले गर्नुहुनेछ। र यसमा एउटा योजना रेवतजी जस्तो एउटा तपाईँहरूलाई सुनाउन चाहन्छु। हामी राम्रा कुराहरू जसका हुन्, राम्रा काम जसका हुन्, राम्रा मान्छे जहाँका हुन्, ती सबै हाम्रा साथी। नराम्रा मान्छे, नराम्रा काम, नराम्रा कुराहरू हाम्रै नातागोताका भए पनि ती चाहिँ हाम्रा होइनन्। यसरी जानुपर्छ। त्यसकारणले सबै राम्रा हाम्रा हुनु पर्यो, हाम्रा ती जति राम्रा मान्छे हाम्रा हुनु पर्यो, यस हिसाबले जानुपर्छ। यसरी गइयो भने हामी देश विकास गर्न सक्छौँ। आज तपाईँ हामी हेर्दैछौँ माथि, म राजनीतिक कुरा गर्न चाहन्न, माथि के के हुँदैछ देखिँदैछ। रेवतजीलाई भन्ने सोध्ने हो भने उहाँले मन फुकाएर भन्नुहुन्छ, मलाई विश्वास छ, मन फुकाएर भन्नुहुन्छ। वास्तवमा माथि यो लाज लाग्छ दुनियाँको सामनेमा कुरा सुन्दा, यो सुन्यो भने लज्जाबोध गर्नुपर्छ हामीले। यस्तो अवस्था छ मुलुकको।
कुनै शासन सुशासन, संसद संसद जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, सरकार सरकार जस्तो छैन, पार्टीहरूमा गति छाडापन बढ्दैछ। यसप्रति खबरदारी गर्नुपर्ने जरुरी छ। हामीले दलीय प्रणाली स्वीकार गर्यौँ। दलीय प्रणाली भनेको एउटा दलले कमजोरी गर्यो भने अर्को दल आउँछ, दलभित्रको यो नेताले खराबी गर्यो भने अर्को नेता आउँछ। यो प्रणालीलाई दह्रो बनाउनु पर्ने जरुरी छ। आज हाम्रो अगाडिको चुनौती हो। त्यसकारणले विरक्तिएर, नराम्रो कुरा देखेर विरक्ति भाव राखेर दलीय प्रणालीलाई कमजोर बनाउने कुरा कुनै पनि चिज गर्नु हुँदैन। दलहरू प्रतिस्पर्धा गर्छन्, एउटा दल कमजोर भयो भने अर्को आउँछ, एउटा नेता कमजोर भयो भने अर्को नेता आउँछ, यस हिसाबले जानुपर्छ। यो प्रणालीलाई कमजोर बनाउने कुनै पनि विचार, कुनै पनि व्यवहार, कुनै पनि काम हुन्छ भने ती चिजहरूलाई स्वीकार गरिनुहुन्न। म यहाँहरूलाई यो राख्न चाहन्छु। त्यसकारणले आज यो जुन एउटा सबै मिलेर राम्रो काम गरिएको छ, यो कामको म प्रशंसा गर्न चाहन्छु।